निर्वाचित, पुनर्निर्वाचित रूपक घिमिरेज्यू, यहाँ रामचन्द्रजी, हाम्रो मिना म्याडम, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण सहकारी कर्मी मित्रहरू, म आज गएको यो दोस्रो कार्यक्रम हो राष्ट्रिय सहकारीको। हिजो सौरा बसिया थियो, अहिले बिहान फेरि सौरामा सरसफाइ कार्यक्रम र मलाई बिदाई तिवारी सरलाई स्वागत खाएर आउँदाखेरि ढिलो भयो। मैले चाँडै जानु पऱ्यो, मैले नै ढिलो गरेँ। यहाँ पनि अट्याएँ सबैलाई। अब डिएसपी साहबलाई त बोलाउनु न, पुलिसलाई पनि यहाँ सहकारी भन्नुभयो, तर उहाँ त सहकारीको अध्यक्ष पनि हुनुहुँदो रहेछ। कहाँ पुलिसलाई पनि यहाँ भाषण सासन गरेर आउनुहुन्छ भनेदेखि यहाँ धेरै कुराहरू उठेको छ। मैले लामो कुरा गर्दिनँ। अब यो इतिहासको कुरा गरेर पनि केही काम छैन, वर्तमानको कुरा गर्नुपर्छ। र वर्तमानका समस्याहरू यहाँ दुई चारवटा मैले टिपेर राखेँ यहाँ उठेका कुराहरू। त्यसमा चाहिँ यहाँ मिनाजीले मलको कुरा गर्नुभयो, मल थोरै छ, त्यसमाथि अनुदानको मल झन् थोरै छ, कि महँगो मल छ, त्यो अनुदानको मल पनि पाइँदैन, महँगैमा किन्छु भन्दा पनि पाइँदैन। त्यस कारण सबैलाई पुर्याउनु परेको छ फेरि, होइन? र अहिले फेरि कृषि सहकारी खोलेर यो भेटनरी पसले अनि यो मल पसलेहरूले पनि 25वटा नागरिकता जुटाएर त्यो रासायनिक मल लिनको लागि, अनुदानको रासायनिक मल लिनको लागि नक्कली सहकारीहरू पनि छन्। कारवाही गरेको तिनैका ठुला, तिनैका मान्छे सुरेन्द्र पाण्डे, तिनैका मान्छे शेरशाह अधिकारी, कि ड्याङ्ग ड्याङ्ग फोन गर्थे मलाई कि है। उहाँहरू सांसदहरूलाई सम्झाउनुपर्छ। हामी मन्त्रीसम्मले गर्नुभएको छैन, पूर्व मन्त्रीहरूले पनि गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झाउनु पर्ने हुन्छ। तपाईँ नक्कली सहकारीका अध्यक्षहरूलाई तपाईँले चाहिँ ब्ल्याकमेल गर्नलाई चाहिँ सघाउनु भएको छ भनेर, ए त्यस्तो हो भनेपछि अनि बल्ल, किनभने कार्यकर्ताले जे काम गर्यो त्यो चाहिँ अन्धभक्ति गर्छन् त्यो नेताहरूले। त्यस कारण चाहिँ उहाँहरूलाई सम्झाउनु परेको अवस्था छ। त्यसले गर्दा वास्तविक कृषि कर्ता भनौँ न, किसानले चाहिँ सरकारबाट पाएको अनुदानको मल पाउने अवस्था चाहिँ अब त्यसको सम्भावना चाहिँ न्यून भएको छ। नपाएका त छैनन्, तर त्यो अलिकति बिचमा बिचौलियाहरू पसेर गएको छ। अर्को कुरा करको कुरा, कर चाहिँ कर है, करको विषयमा कर र कालले छोड्दैन भनेर हिँड्थेँ म है। अस्ति एउटै अब तालिममा चाहिँ एकजना म्यानेजर महिला थिइन्, उहाँले चाहिँ थप्नुभयो, होइन सर अर्को एउटाले पनि छोड्दैन भन्नु, के हो भन त सरु भनेपछि कर काल र कान्छीले छोडेछ। कान्छीले पनि कता दुःख गरेर पाएको हुन्छ है जेठोलाई, कान्छीले पनि छोड्दैन छोड्दैन, छोडेपछि त सकियो होइन। कर काल र कान्छीले छोड्दैन। र त्यो घटाउ भनेर मैले भन्न पनि मिल्दैन, दुईवटा कारणले। एउटा चाहिँ सरकारको नीतिको विरोध गर्नु हुँदैन भनेर हामीले चाहिँ निषेध लाग्छ हामीलाई एउटा। दोस्रो कुरा चाहिँ अब आफैलाई कारवाही हुने कुरा त बोल्न भएन होइन। दोस्रो कुरा चाहिँ तपाईँले तिरेको करले मेरो तलब बन्छ, तपाईँले कम कर तिर्नुभयो अथवा तिर्नु भएन भने त मेरो तलब घट्छ त, होइन? आफ्नै तलब घट्ने काम त गर्नु भएन नि त। अब तपाईँहरूलाई कर बढी लागेको छ भने बढी हो 20%, हामीले दुःख गरेर धेरै नाफा लिन मिल्दैन, धेरै सेवा शुल्कहरू लिन मिल्दैन, बडा दुःख गरेर हामीले बचत गरेका हुन्छौँ। त्यो बढी भयो भने तपाईँहरूको आफ्नै सहकारी अभियान छ, सङ्घहरू छ, उनीहरू मार्फत चाहिँ यहाँ चाहिँ सरकारसँग आफूलाई परेका दुःख पिर मर्काहरूको बारेमा चाहिँ लडाइँ लड्नुपर्छ र आफ्नो हक चाहिँ सिर्जना गर्नुपर्छ। सायद अब यो सरकार रहिरह्यो र अर्थ मन्त्रालय एमालेको सरकारकै पकडमा रहिरह्यो भने केही हुन्छ कि किन? त्यस कारण चाहिँ त्यो आशा गरौँ र त्यसको लागि प्रयास पनि गरौँ किन? त्यो कुरा करको कुरा त्यो भयो। अब यो जनजागृतिको चुनाव भयो कि भएन? भएको छैन। ल हेर्नुहोस्, यस्तो छ, आफै राजनीति गर्छ नि, राजनीति भयो भन्दै हिँड्छ। एकनारायण पौडेलले भाषण गरे, अनि यसको कुरा सुन्न पर्ला भने भाग्यो है। एकनारायण पौडेल, प्रेमनाथ दवाडी राजनीति गर्ने यिनै हुन्। जनजागृति सहकारीले त के अरे के समिति बनाएको छ एउटा अर्कै विनियममा नगएको समिति बनाएर पठाएको। मेरो कलमा एउटा चिठी लेख्या त्यो समिति चाहिँ कहाँ लेखेछ, विनियममा कहाँ लेखेछ? संस्था त विनियम बमोजिम चल्नुपर्छ। विनियममा भएको विनियममा त सञ्चालन समिति हुन्छ, लेखा समिति हुन्छ, विभिन्न उपसमितिहरू हुन्छन्, निर्वाचन समिति भन्ने पनि हुन्छ। निर्वाचन समिति छैन रे।
त्यो के के हो, के के मिलाउने समिति, पहल समिति, कहाँ छ यो पहल समिति भनेको। अनि त्यसपछि बल्ल एउटा ल अलिकति एकजना पठाइदिउँ प्रतिनिधि भनेर अनि मैले पठाइदिएँ। त यहीँ कुरा नमिलेपछि त्यो त्यहाँबाट आएको अलिकति के गर्नु, होइन, केही गरेको छैन। अब यस्तो अवस्था छ। अब त्यहाँ के छ कुनै कुन चाहिँ अल्पमतमा भएकोले विरोध गरे होला, त्यसलाई चाहिँ खापथुप पार्न सकेको छैन, त्यही मिलाउने। अब प्रजातान्त्रिक संस्थामा चाहिँ विचार समावेश हुने, सदस्य हुने, अनि त्यहाँ गएर राजनीति गर्ने, अनि बहुमतको कदर नगर्ने, अल्पमत पुच्छरले कुकुरलाई हल्लाउने, टाउकाले पो कुद्नु, जिउले हल्लाउनु पऱ्यो, त्यसमा पुच्छरले पुरै त्यो कुकुरलाई हल्लाउने चाहिँ काम चाहिँ भएको छ। यो पहिला सर्वदलीय संयन्त्र बनाएर सरकारले बिगार्यो, होइन, चुनाव नै गर्नुपर्ने। अहिलेसम्म अब 54 सालपछि, 59 सालपछि स्थानीय निकाय छैन, होइन, आधिकारिक स्थानीय निकाय छैन। नभएपछि पोलिटिक्स गर्ने कहाँ त भन्दा सहकारीमा गर्ने, स्कुलमा गर्ने, वनमा गर्ने, समूहमा गर्ने, होइन, विभिन्न ठाउँ छ। तुरन्त स्थानीय निकायको चुनाव भयो भने मान्छेले पद पाउँथे, पदले काम पाउँथ्यो, अनि त्यहाँबाट पोलिटिक्स त्यतै गर्थे, यता आउँदैन थिए। अब उनीहरूलाई फुर्सद छ अनि पोलिटिक्स गरेको गरेको छ। अब हाम्रा नेताहरू खालि भाषण मात्रै गर्छ, मै पनि भाषण मात्रै गर्छु। अब हामीलाई काम गर्नुपर्छ, आफ्नो देश आफै बनाउनुपर्छ भने बेलायतको प्रिन्स ह्यारीले आएर भनिदिनुपर्छ। 11 दिन श्रमदान गर्यो, त्यो काम हामीले गर्न सक्दैन थियो, मजाले गर्न सक्दैन। अब त्यो गरौँ हामी भनेर खै नेताहरू हामी त्यो पनि जीवन छेकेर पर्ने नि, अब गरौँ न। अब यो भएन भएन, अघि यहाँ एकजनाले शक्तिगढमा केही पनि गरिनँ, सिद्धिङमा केही पनि गरिनस् भने गएको छु, म पनि गएको छु त्यहाँ। मलाई के छ, म अब यहाँ बसुन्जेल कोराक जान पाइनँ, काउले जान पाइनँ, त्यो दुईवटा बाहेक सबै गाविस र सबै नगरपालिकामा पुगेको छु, होइन। अन्त सबभन्दा त्यो चण्डीभञ्जनमा चुनावको अनुगमन गराउन गएको, त्यो बाटो मैले उज्यालोमा देखेको भए त्यो बाटो हिँडिदिन्थेँ। अँध्यारोमा लाइट बालेर हिँडेँ, फर्कँदाखेरि भोलिपल्ट बिहान त बाटो त त्यस्तो पनि दाह्रै भिड, डाँडा जस्तो भिड। अघिल्लो दिन साँझमा त्यो लाइट बाल्दै गयो, भोलिपल्ट आउँदा त त्यस्तो भिड, आमामा यस्तो बाटोमा पनि गएको रहेछु। उज्यालोमा देखेको त्यो बाटो हिँड्दिन्थेँ। त्यस्तो डरलाग्दो बाटोहरू छ, त्यहाँका मान्छे कस्ता छन्, त्यहाँको आय आश छ, होइन, त्यहाँ चाहिँ हाम्रो पहुँच छैन, उनीहरू पनि आउनु सक्दैनन्, हामी पनि जान सक्दैनौँ, त्यस्तो अवस्था छ। त्यस कारण चाहिँ त्यहाँ हो चाहिने सहकार। राजनीतिक पार्टीहरूले पनि राजनीति छोडेर त्यस्ता ठाउँमा चाहिँ सहकारी प्रमोट गर्नलाई, त्यहाँ प्रवर्धन गर्नलाई र बनेकालाई त्यहाँ संरक्षण गर्नलाई हामीले चाहिँ त्यो प्रयासहरूको खाँचो छ, होइन। खालि भन्यो राम्रो यो संस्थाको त्यो सहकारी भनेकै प्रजातन्त्रको पहिलो स्कुल त्यही हो। यहाँ भाषण गर्न जानिन्छ, अर्कालाई मान गर्न जानिन्छ, पद पाइन्छ, अर्कालाई सम्मान गर्न जानिन्छ, समूहगत रूपमा चाहिँ हामीले चाहिँ कारोबार गर्न सक्छौँ, एकअर्कामा सहयोग गर्न सक्छौँ। यो राजनीतिक नेतृत्वको विकास पनि यहीँ हुन्छ, होइन। त्यस कारण चाहिँ यो democracy, cooperative is the first school of democracy भन्छ, यही हो सिक्ने कुरा, यही हो, धेरैले यहीँ सिकेका छन्। अब अर्जुनजीले चाहिँ हाम्रो कर्मचारी आएर थ्रेट दिन्छ भने अब बिगारिरहेको हुन्छ, अब कस्तो कर्मचारी फेला पर्छ। अब त्यो व्यवहार भने त दुई पक्षमा हुन्छ, होइन। अब जसको निरीक्षण गरिन्छ ऊ पनि मेरो काम बिग्रिएको छ भनेर ऊ पनि टेन्सनमा आएर केही भन्यो कि, अनि हाम्रा कर्मचारी पनि सिन्दुर पहिरेका छन् है, उसलाई पनि तम त छ, होइन। अब त्यो दुइटै अब एक आपसमा नभइकन नहुने हुन् भन्ने चाहिँ सम्झाउनु पर्ने हो। र यस्तो छ भने मलाई किन भन्नु भएन, यहाँ किन भाषण गर्नुभयो, होइन? भाषण नगरिकन कारवाही सकिन्छ कि टुङ्गो हुन्छ कि, होइन? यहाँ यसलाई मैले भनेर छोडेँ, भन्नलाई भने हो है। बुझ्यो केटा हो, अहिले पछि अहिले खाना खाने बेला प्राचार्यलाई मैले भनेँ नि, बुझ्यो भन्नलाई हो है। त्यस्तो पनि हुन्छ कोही कोही यस लोकप्रियता हासिल गर्नको लागि। तर त्यो हुनुभन्दा अगाडि द्वन्द्व बढाउनुभन्दा पहिला द्वन्द्वलाई न्यूनीकरण कसरी गर्ने हो त्यतातिर हामी लागौँ। झगडा गरेर केही फाइदा छैन, कसैको पनि काम हुन्न, मेरो पनि काम हुन्न, तपाईँको पनि काम हुन्न। निद्रा जान्छ, टेन्सन आउँछ, स्ट्रेस बढ्छ, रोग आउँछ, भात खान नरोग्ने नपाइने रोग लाग्छ, डायबिटिज हुन्छ, हाइपरटेन्सन हुन्छ। त्यसमा चाहिँ त्यतातिर नजाउँ है।
अब म आएर 128वटा सहकारीहरू दर्ता गरेको छु। अहिले 782वटा सहकारी संस्थाहरू पुगेका छन्। 97वटा सहकारी खारेज गरेँ मैले। यसरी चाहिँ 31वटा सहकारी चाहिँ दर्ता गरेको भनेर त्यति चाहिँ बढाएर गएको श्रेय चाहिँ मैले पाउने भएँ। अब जुटपानी, अब यो यिनीहरू त गएकै छु, जुटपानी, पलेसिमल, यी संस्थाहरू, यी त्यहाँ भएका संस्थाहरू, त्यो बाटोहरू म धेरै घुमेको छु। अब कहीँ पनि गइनस् भनेर भन्न चाहिँ पाइनँ। अब डिजलको बजेट सकिएर अब कुनै संस्थाले बोलायो भने बाबु डिजल हालिदिन्छौ भने आउँछु, होइन भने आउन्न भनेर पनि भन्नुपर्ने पाएको छ है। त्यस कारण चाहिँ ती कुराहरू। अब यो जनजागृतिको निर्वाचन चाहिँ कसरी छिटो हुन्छ त्यो चाहिँ गर्नु, त्यो जनजागृतिको निर्वाचन भयो रे भनेर जुन दिन मैले सुन्न पाउन त्यहाँ दिन एक काँस भात म बढी खान्छु है। त्यो काममा अब को कोले यहाँ उपस्थितहरूमध्ये कसले होइन, अस्ति त अध्यक्षज्यू हाम्रै साल सभामा पनि अध्यक्षज्यू हुनुहुन्थ्यो जनजागृतिको होइन, रमाकान्तज्यू। अब उहाँलाई अब निवर्तमान हुन लाग्नुभएका अध्यक्षज्यू भनेर सम्बोधन गरेको थिएँ मैले, आज भेट हुनुहुन्छ कि भनेको आउनु भएन है। त्यस कारण चाहिँ यो अब हाम्रो भीमप्रसाद तिवारी सर आउनु भएको छ। उहाँलाई यहाँले मलाई जसरी सहयोग गर्नुभयो त्यसै गरी सहयोग गर्नुहोला। उहाँ नयाँ हुनुहुन्छ यो फिल्डमा। म त 20 वर्षमा सहकारीको प्रशासनबाट मलाई अलग गरेको छ नेपाल सरकारले होइन। अब यहीँकै अभियानकर्ताहरूलाई चित्त नबुझेर केशव थापालाई सहकारीमा राख्नु भएन भनेर भूमि सुधार गरेर पठाइदिए है। यत्रो भुँडीले पुगेन भने अझै ठुलो बना भनेर पठाएको। अब हेरौँ, अब भूमि सुधारबाट पनि चितवनमा पनि छ एउटा अड्डा, अर्को अड्डा पनि खुल्दैछ अरे, पर्सामा मालपोत कार्यालय खुल्दैछ अरे भन्ने पनि छ। त्यहाँ जा भनेर मन्त्रालयले भन्यो भने फेरि आउँछु पर्सा है, सम्भावना छ। तैपनि आफू यत्रो 3.5 वर्ष बसेको होइन, डेरा बसेको ठाउँ त छोड्दाखेरि अलिकति संवेदनशील भइन्छ भने 3.5 वर्ष बसेर सँगै खाइपी गरेको होइन, सँगै झगडा गरेको, सँगै मिलेको ठाउँको त माया त लभ त परेकै छ है। त्यस कारण चाहिँ यहाँ चाहिँ हामी विभिन्न किसिमको लभ हुन्छन् है, तपाईँले त्यही लभ नसम्झिनु होला है। स्नेह हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, के के हुन्छ है। यति कुराहरू भन्दै अब यो पोलिटिक्स चाहिँ नछेर्नुहोस् है, पोलिटिक्स बाहिर गर्नुहोस्। संस्थामा राम्रो गर्नुभयो भने तपाईँको बाहिरको पोलिटिक्स चाहिँ सप्रिन्छ। संस्थाभित्र नचाहिँदो पोलिटिक्स गर्नुभयो भने तपाईँ बाहिरको पोलिटिक्स पनि बिग्रिन्छ, भित्रको संस्था पनि बिग्रिन्छ होइन। त्यसमा चाहिँ यो पोलिटिक्स भन्ने कुरा राज्यको नीति हो, राजनीति हो, तर व्यक्तिको नीति होइन। अस्ति प्रधानमन्त्रीजीको भाषण सुनेको थिएँ, अहिले के छ त नेपालीको मनस्थिति कस्तो भएको छ, कति गणतान्त्रिक भएका छन् नेपाली भनेर एउटा सुनाउनु भयो उहाँले होइन। टुक्का वीर हुनुहुन्छ नि होला है। ल आजभोलि कस्तो छ अरे भने दुईजना भेट भएछन्, अनि त्यसपछि दुईजना कुराकानी गर्दा गर्दै एउटाले 2 दुने 4 हुन्छ भनेछ, अर्कोले 2 दुने होइन 2 दुने 5 हुन्छ भनेछ। त्यसैमा बाजी थाल्यो। अब त्यहाँ कोही रहन्छ सोध्नलाई, ल भोलि यसको निदो गर्ने भनेर बाजी थाल्यो। 1-1 हजार रुपियाँ बाजी राखेको छन्, 2 दुने 4 हुन्छ कि 2 दुने 5 हुन्छ भनेर। अनि त्यो तिनीहरू त्यसरी चर्काचर्की गरेको, एउटा चाहिँ घर नपुग्दै त्यो 2 दुने 5 हुन्छ भनेको घर नपुग्दै उसको बुढीले सुनिछ, साँझ त पुग्यो ऊ घर, क्या हो 2 दुने 5 हुन्छ, मलाई त थाहा छ अझ तपाईँले 2 दुने 5 हुन्छ, नगर न नगर त भन्छ। तपाईँ सरासर हार्ने हुनुभयो भोलि, 1000 रुपियाँ हाम्रो बेकारमा गयो, एउटा हात्ती धेरै लाने भयो भनेर चर्काचर्की पऱ्यो। होइन के भोलि बिहान थाहा हुन्छ कसले जित्छ भन्ने कुरो। तपाईँ स्योर हार्नुहुन्छ, सबैले भन्छन् 2 दुने 4 हुन्छ भनेर, कसरी जित्छ त्यसले, मैले मानेको जित्छ। त्यस्तै छ है। अर्काको भनाइ मान्दै नमान्ने, आफ्नै मान्दै, आफू पनि नजान्ने, फेरि आफू पनि जाने हुँदैन, आफूले पनि जाने हुँदैन, अर्काको पनि मान्दैन। अझै अर्को भयो बुटोल गएको थिएँ अस्ति, एउटा भेस्ट लगाएको, मलाई त्यो पढ्न खुब मजा लाग्यो कि त्यहाँ अचम्म अचम्मको कुरा लेखाएको छ, त्यो पनि अचम्मको कुरा लेखाएको रहेछ, यति लामो कुरा लेखाएको थियो, एकछिन ए भाइ उठ्नु एकछिन पढेँ, अझै फुर्सद भएर लेख्ने, त्यो कण्ठै पारेँ।
Your opinion may be right. Your opinion may be right, but I have no time to listen. तिम्रो कुरा चाहिँ ठिक होला, तर मलाई सुन्ने फुर्सद छैन। अनि त्यही भएर यस्तो अवस्था छ। अब अर्काको कुरा नसुन्ने, आफ्नो मात्रै कुरा सुन्ने हो भने त बिस्तारै त यो मान्छे त खुस्केछ भन्ने पर्छ। त्यसमा चाहिँ त्यस्तो श्रोता पनि हुनु पर्यो। कहिले कहिले चाहिँ श्रोता भएर जितिन्छ बरु वक्ता भएर त हारिन्छ धेरै अवस्थामा। त्यस कारण सुनौ सुनौ र नबोली नहुने अवस्थामा चाहिँ आफ्नो कुरा भन्नुपर्छ। नबोलेर र असल व्यक्ति हुँ, असल मानव हुँ भन्ने आह्वान गर्दै आजको यो दिनमा यहाँहरू सबैलाई यति भन्ने मौका दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय सहकारी।